यस दिनेश खबरका साथमा
माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइल एप्स मार्फत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा अनिता चौधरीको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलालीमा पशु बिमाको नाममा किसान ठगिँदै बाख्राको बिमा गरेकी एयरलाई शिखर इन्सुरेन्सबाट धोका। सुदूरपश्चिममा 5 महिनाको अवधिमा झण्डै 60,000 बिमा लेख जारी, 95 करोड 82 लाख प्रथम बिमा शुल्क आर्जन। शक्ति आधारभूत विद्यालय अछामले 3,20,000 बेरुजु दाखिला गर्न अझै मानेन, 4 पटक पत्राचार गर्दा पनि अटेरी। र कञ्चनपुरमा अक्षय कोषको रकमबाट 14 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान, एउटै विद्यालयमा 7वटा अक्षय कोष स्थापना। डोटीमा एक महिलाको मृत्यु भएको छ। जिल्लाको सायल गाउँपालिका 6 दल्लेखमा 23 वर्षीय शान्ति नेपालीको शनिबार मृत्यु भएको हो। नेपालीको मृत्युपछि प्रहरीले उनका श्रीमान भीम नेपालीलाई पक्राउ गरेको छ। महिलाको मृत्युको कारण नखुलाई सद्गतको तयारी गरिएपछि माइती पक्षले घटनाबारे प्रहरीलाई जानकारी गराएका थिए। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले मृतकका काका नाता पर्ने लाले नेपालीले प्रहरी चौकीमा जानकारी गराएपछि मृतकका श्रीमानलाई नियन्त्रणमा लिएको बताए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुदूरपश्चिममा 5 महिनाको अवधिमा झण्डै 60,000को संख्यामा बीमालेख जारी गरिएको छ। ती बीमा लेखबाट विभिन्न बीमा कम्पनीहरूले 95 करोड 82 लाख रुपैयाँ प्रथम बीमा शुल्कको रूपमा आर्जन गरेका छन्। पछिल्लो समय सुदूरपश्चिममा बीमा गराउनेको संख्या बढ्न थालेको छ। प्रदेशभित्र जीवन बीमा गराउनेको संख्या 13% पुगेको छ। जीवन बीमा र निर्जीवन गरेर सुदूरपश्चिममा 18%ले बीमा गराएको तथ्याङ्क राष्ट्रिय बीमा प्राधिकरण प्रदेश कार्यालयको तथ्याङ्कले देखाएको छ। प्रस्तुत छ साप्ताहिक स्तम्भ सुन्दर सुदूरपश्चिम।
सुन्दर सुन्दर सुदूरपश्चिम।
नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर सुदूरपश्चिममा स्वागत छ। म वीरेन्द्र भट्ट। सुदूरपश्चिममा बीमा गराउनेको संख्या वर्षेनी बढ्दै गएको छ। गत आर्थिक वर्षको पहिलो 5 महिनामा कुल 59,737वटा बीमा लेख जारी भएर बीमा कम्पनीहरूले 74 करोड 56 लाख प्रथम बीमा शुल्क बापत आर्जन गर्न सफल भएका थिए। चालु आर्थिक वर्षको 5 महिनामा बीमा गराउनेको संख्यामा 1.5%ले वृद्धि भएको छ। चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म सुदूरपश्चिम प्रदेशबाट प्रथम बीमा शुल्क बापत विभिन्न बीमा कम्पनीहरूले 95 करोड 82 लाख रुपियाँ आर्जन गरेका छन्। सुदूरपश्चिममा बीमाको कारोबार वर्षेनी बढ्दै गएको पाइएको छ। नेपाल बीमा प्राधिकरण सुदूरपश्चिम प्रदेशका प्रमुख हृदयेश्वर पण्डित।
सुदूरपश्चिममा विपदको पाटो त्यति नै धेरै भएको र अझ बढी यसको चाहिँ मार्केट स्कोप छ। नन लाइफ इन्सुरेन्समा झन्डै 2.5% मात्रै छ सुदूरपश्चिममा बिमाको अवस्थिति। लाइफमा यो हाराहारी 13% 18% देखिन्छ। म्यादीहरू पनि राख्ने हो भने 18%, म्यादी हटाएर हेर्ने हो भने 13% जस्तो देखिन्छ।
काठमाडौँमा केन्द्रीय कार्यालय भएका बीमा कम्पनीहरूले सुदूरपश्चिमबाट 5 महिनाको अवधिमा बीमा नवीकरण बापत 3 अर्ब 16 करोड रुपियाँ सङ्कलन गरेका छन्। सो अवधिमा सुदूरपश्चिममा 5688 बिमित तथा बिमितले इच्छाएको व्यक्तिलाई दाबी भुक्तानी गरिएको छ। सो अवधिसम्म 82 करोड 3 लाख रुपियाँ दाबी भुक्तानी गरिएको छ। साथै 3661 बिमित तथा बिमितले इच्छाएको व्यक्तिलाई भुक्तानी गर्ने प्रक्रिया अघि बढाइएको छ। ती बिमितलाई 18 करोड 85 लाख दाबी भुक्तानी गरिन लागेको हो। सम्भावित जोखिमबाट बच्न बीमा गर्ने गरिएको छ, तर अहिले पनि अधिकांश नागरिकले बीमा गरेका छैनन्।
बिमाको आकर्षण ओभरअल चाहिँ बढेकै, पहिलो बिमा शुल्क नै 28% ग्रोथ भनेको राम्रै ग्रोथ हो। ओभरअल पनि हामीले हेर्दाखेरि 13%को ग्रोथ देखिन्छ सुदूरपश्चिमको बिमा शुल्कको मात्रै होइन, त्यो भनेको एकदम पोजिटिभ ग्रोथ हो।
सुदूरपश्चिम प्रदेशमा 1,25,000 बिमितले आफ्नो बीमा नवीकरण गरेका छैनन्। ती बिमितहरूले 2 अर्ब 94 करोड मूल्यको बीमा पोलिसी नवीकरण नगरेको पाइएको छ। सुदूरपश्चिममा निर्जीवन बीमातर्फ चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा 60,589 पोलिसी जारी गरिएको छ। निर्जीवन बीमा गरेकाहरूमध्ये सो अवधिमा 1,475 जनाले भुक्तानीका लागि दाबी पेश गरेका छन्। तीमध्ये 1,154 बिमितको 21 करोड 41 लाख रुपैयाँ भुक्तानी गरिएको छ। 2565 पोलिसी भुक्तानीको प्रक्रियामा छन्। बीमा बजारलाई अझै फराकिलो बनाउने गरी काम भइरहेको बताउँदै पुनः नेपाल बीमा प्राधिकरण सुदूरपश्चिम प्रदेशका प्रमुख पण्डित।
लघु बिमा कम्पनीहरूले नयाँ भर्खर भर्खर व्यवसाय सुरु गरेका छन् है। अब उहाँहरूको टार्गेटेड अडियन्स नै अब यो सानो सानो पुँजीको बिमा गर्ने, सानो सानो रकमको बिमा गर्ने र कभरेज बढाउने भन्ने हिसाबले त्यो उद्देश्यले उहाँहरूले लाइसेन्स दिनुभएको छ। IT सिस्टमको प्रयोग गरेर मोबाइल एपबाट बिमा गर्ने लगायतको उहाँहरूले अलिकति नयाँ एग्रेसिभली आउनु भएको छ। यसले ग्रोथ बढ्छ।
हवस् त, साप्ताहिक स्तम्भ सुन्दर सुदूरपश्चिम सकियो। अर्को हप्ता नयाँ विषयवस्तुसहित आउने नै छौँ। नमस्कार।
सुन्दर सुदूरपश्चिम।
कैलालीमा पशु बीमाको नाममा किसान ठगिएको विषय बाहिर आएको छ। जिल्लाको गोदावरी नगरपालिका 5 की द्रौपदी एरलाई बीमा कम्पनीले झुक्क्याएको हो। 2080 असोज 24 गते एरले बाख्राको बीमा गरेकी थिइन्। शिखर इन्सुरेन्सले बाख्राको बीमा गरे बापतको भुक्तानी दिएको छैन। बाख्राको बीमा गरेकी एरलाई शिखर इन्सुरेन्सबाट धोका भएको हो। गत असोजमा एरले बीमा नवीकरण गर्न जाँदा शिखर इन्सुरेन्सका अधिकारीले नवीकरण नगरेका हुन्। कम्पनीले बीमा नवीकरण नगरेका कारण एरले बाख्रो मर्दा समेत भुक्तानी पाएकी छैनन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
शिखर इन्सुरेन्स कम्पनी लिमिटेडका अभिकर्ता खगेन्द्र प्रसाद फुलाराले 2080 असोज 24 गते घरमै पुगेर कैलालीको गोदावरी 5 की द्रौपदी ऐरको बाख्राको बीमा गरेका हुन्। बीमा गर्न घरमै पुगेका अभिकर्ता फुलाराले नवीकरण गर्न 2081 असोज 24 गते अगावै ऐरको घरमा आउने आश्वासन दिएका थिए। तर अभिकर्ता फुलारा नवीकरण गर्न नआएपछि सेवाग्राही ऐरले शिखर इन्सुरेन्सको धनगढी स्थित कार्यालयमा सम्पर्क राखिन्। कार्यालयले बीमा नवीकरण गर्न बन्द गरिएको जनायो, जसले गर्दा ऐरले बाख्राको बीमा नवीकरण गर्न पाइनन्। सुरुमा प्रिमियम उठाउँदा हरेक वर्ष घरमै आउने भनिएकोमा नवीकरण गर्न खोज्दा पनि बीमा कम्पनीले सहयोग नगर्दा बाख्रा मर्दा पनि बीमा कम्पनीबाट रकम नपाएको बताउँदै सेवाग्राही ऐर।
बिमा गरेको थियो, पैसा दिएन, एक वर्ष भयो। रिन्यू गर्दा नआए तिनीहरू, उनले बन्द भयो कम्पनी। अब मर्यो बाख्रो यसो फोटो खिचबाट पठाएर अब नआएन भन्नाले।
ऐरले बीमा नवीकरण गर्न खोज्दा पनि शिखर इन्सुरेन्सका अधिकारीहरूले सहयोग नगरेको गुनासो गरेकी छन्। पुस 11 गते ऐरको बाख्रा मर्दा इन्सुरेन्स कम्पनीले बीमा नवीकरण नगरेकाले बीमा दाबी गर्न नपाइने बताएको छ। समयमै बीमा नवीकरण नभएकाले ऐरको दाबी नै नपुग्ने बताउँछन् शिखर इन्सुरेन्स धनगढीका प्रबन्धक दिल्लीराज शर्मा।
बिमा सकिएको अवस्थामा क्लेम पर्यो भने क्लेम पाइँदैन। बिमा बहाल रहेको अवस्थामा क्लेम परेपछि क्लेम पाउने हो। बिमा भनेको 364 दिन आधा रात राति 12 बजेसम्म त्यसले कभर गर्छ। त्यो अर्को दिन बिमा भएन भने त्यो पोलिसी एक्सपायर हुन्छ। त्यति बेला कृषि बिमा रोकिएको कारणले गर्दाखेरि हामीले त्यसलाई रिन्यू कन्टिन्यू गर्न पाएनौँ। त्यति बेला चाहिँ फेरि बिमा गर्ने भनेर खुलिराखेको छ।
कृषि बीमा गर्ने किसानले बीमा कम्पनीबाट भुक्तानी लिन समस्या हुने गरेको गुनासो गर्दै आएका छन्। सरकारले कैलालीमा राष्ट्रिय बीमा कम्पनीलाई कृषि तथा पशु बीमा गर्ने जिम्मेवारी तोकेको छ। सरकारी बीमा कम्पनी राष्ट्रिय बीमा कम्पनीले अनिवार्य बीमा गर्ने र नवीकरण गर्नुपर्ने भए पनि अन्य बीमा कम्पनीलाई बीमा गर्न र नवीकरण गर्न बाध्यकारी नियम नभएकाले यही छुटको फाइदा शिखर इन्सुरेन्स कम्पनीले लिएको हो। कैलालीका किसानहरूलाई बीमा सम्बन्धी समस्या आए धनगढीमै रहेको नेपाल बीमा प्राधिकरणको कार्यालयमा लिखित या मौखिक उजुरी गर्न बीमा प्राधिकरणले आग्रह गरेको छ। कैलालीको हकमा राष्ट्रिय बीमा कम्पनीबाट कृषि बीमा गर्दा समस्या नआउने र अभिकर्ता या कम्पनीले बदमासी गरी कारवाही गरिने बताउँछन् नेपाल बीमा प्राधिकरण धनगढीका प्रमुख हृदयेश्वर पण्डित।
त्यो रिन्यू गर्नुपर्छ, त्यो छ भने रिटर्न कम्प्लेन आयो भने हामी किन नगरे भनेर सोध्छौँ। तत्काल।
त्यतिखेरै ल मानेन यहाँ भन्ने कोही वाट्सएपबाट एसएमएसबाट यसो हामीलाई जानकारी पाएको भए हामी तत्कालै किन गरे भनेर एक्सन लिन्थ्यौँ। अहिले पनि कोही ग्राहकले नपाउनु भएको छ, रिन्यू गर्न मानेको छैन, अहिले पनि त्यस्तै कन्टिन्यू छ भने त्यसका लागि लिखित केही जानकारी पाउँ, एसएमएसै आए पनि हुन्छ अथवा लेखेर यसो वाट्सएपमा हामीलाई पठाइदिनु भयो भने त्यसमा तत्कालै सोधिहाल्छौँ र बिमा हुन्छ।
गोदावरी 5 की ऐरले एक बाख्राको 15,000को बीमा गरेकी हुन्। उनले पहिलो किस्ता 1270 रुपैयाँ शिखर इन्स्योरेन्स कम्पनीलाई भुक्तानी गरे पनि दोस्रो पटक नवीकरण गर्न जाँदा कम्पनीले सहयोग नगरेको गुनासो गरेकी छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
कञ्चनपुरमा अक्षय कोषको रकमबाट 14 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको छ। जिल्लाको शुक्लाफाटा नगरपालिका 7 स्टेशनपुरमा रहेको धर्म जनता माध्यमिक विद्यालयमा स्थापना गरिएको अक्षय कोषबाट विद्यालयमा अध्ययनरत छात्र छात्रालाई छात्रवृत्ति प्रदान गरिएको हो। सो विद्यालयमा स्थानीय समाजसेवीका सहयोगमा 7वटा अक्षय कोष स्थापना गरिएका छन्। अक्षय कोषमा जम्मा गरिएको रकमको ब्याजबाट विद्यालयमा अध्ययनरत जेहेन्दार, आर्थिक रूपमा विपन्न, खेलकुदका क्षेत्रमा अब्बल विद्यार्थीलाई छात्रवृत्ति स्वरूप रकम प्रदान गर्ने व्यवस्था गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्णबहादुर ठगुन्नाले बताएका छन्। प्रत्येक वर्ष अक्षय कोषबाट व्यवस्थापन समितिको बैठक बसी छात्रवृत्तिका लागि विद्यार्थीको छनौट गरी रकम प्रदान गरिँदै आएको उनले बताएका हुन्। विद्यालयमा स्थापना गरिएका 7वटा अक्षय कोषमा 7,37,225 रकम रहेको छ। अक्षय कोषबाट चालु शैक्षिक सत्रमा 14 जना छात्र छात्रालाई छात्रवृत्तिको रकम प्रदान गरिएको छ। छात्रवृत्ति पाउनेमा छात्र 5 र छात्रा 9 जना रहेका छन्। अधिकतममा 2250 देखि न्यूनतम 1480 का दरले छात्रवृत्तिको रकम दिएको छ। विद्यालयमा स्वर्गीय रणबहादुर स्मृति छात्रवृत्ति, स्वर्गीय पदमबहादुर स्मृति छात्रवृत्ति, गणेश विमला असहाय प्रतिभावान छात्रवृत्ति, धर्म जनता स्वर्ण छात्रवृत्ति, चन्द्रा कार्की खेलकुद छात्रवृत्ति, प्रताप द्रौपदी स्मृति छात्रवृत्ति, देवबहादुर सिंह विष्णादेवी सिंह गरिब जेहेन्दार छात्रवृत्ति अक्षय कोष स्थापना गरिएका छन्। छात्रवृत्ति अक्षय कोषमा 1,25,000 देखि 1 लाखसम्मको रकम राखिएको छ। कक्षा 1 देखि 12 सम्म गरी विद्यालयमा 642 विद्यार्थी अध्ययनरत छन्। डडेलधुराको अजयमेरु गाउँपालिका 1 मा रहेको ऐतिहासिक मन्दिर कोला समौजीमा 125 किलोग्रामको दाइन दमाहा चढाइएको छ। आइतबार पुइलेकबाट उक्त दाइनको पूजा गरी 12 गाउँका करिब 68 जना स्थानीयले बाजा गाजा सहित मन्दिर पुर्याएका हुन्। सुदूरपश्चिममै पहिलो पटक ठूलो दाइन चढाइएको पुजारी पण्डित देवराज भट्टले दावी गरेका छन्। दमाहा मन्दिर परिसरमा राखिएपछि स्थानीय उत्साहित भएका छन्। 5 फिट 5 इन्च उचाइ र 4 फिट 6 इन्च चौडाइ भएको 125 किलोग्रामको दमाहा समाजसेवी भक्तबहादुर भण्डारीले चढाएका हुन्। कञ्चनपुरमा एक महिला मृत अवस्थामा फेला परेकी छिन्। शनिबार जिल्लाको दोधारा चाँदनी नगरपालिका 6 जमुना घाडी जंगलमा पहिचान नखुलेकी अन्दाजी 35 वर्षीय महिला मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। यस्तै दार्चुलामा भिरबाट लडेर एकजनाको मृत्यु भएको छ। जिल्लाको लेकम गाउँपालिका 5 अमकुरका 86 वर्षीय गगनसिंह बोहराको भिरबाट लडेर मृत्यु भएको हो। शनिबार साँझ दाउरा ल्याउन गएका बोहरा बाजाधर भिरबाट लडेका हुन्। उनको घटनास्थलमै मृत्यु भएको लेकम गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष बलदेव सिंह बोहराले बताएका छन्। बोहरा भिरबाट 150 मिटर तल खसेका थिए। शक्ति आधारभूत विद्यालय अछामले 3,20,000 बेरुजु दाखिला गर्न अटेरी गर्दै आएको छ। सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालय मातहतको शिक्षा विकास निर्देशनालयले विद्यालयको भवन निर्माणका लागि पेशकी रकम लिएकोमा बेरुजु देखिएको हो। विद्यालयको नाममा 30,20,000 बेरुजु भए पनि दाखिला गरिएको छैन। शिक्षा विकास निर्देशनालय डोटीले 4 पटक विद्यालयलाई पत्राचार गरेको छ। निर्देशनालयले पत्रको जवाफ समेत नदिने विद्यालयका विरुद्ध जिल्ला प्रशासनमा उजुरी दर्ता गर्ने चेतावनी दिएको छ।
सहकर्मी कमल साउदले तयार पारेको रिपोर्ट ऋतु ओझाबाट।
शक्ति आधारभूत विद्यालय अछामको 3,20,000 बेरुजु देखिएको छ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालय मातहतको शिक्षा विकास निर्देशनालयबाट पेशकी लिएको रकम विद्यालयले बेरुजुको रूपमा देखा परेको छ। शक्ति आधारभूत विद्यालयले भवन निर्माण गर्न 3,20,000 रूपियाँ पेशकी लिएको थियो, तर विद्यालयले भवन निर्माणको काम नगरेपछि सो रकम आर्थिक वर्ष 2075-76 देखि बेरुजु रूपमा छ। प्रदेश सभाको सार्वजनिक लेखा उपसमितिकी संयोजक सन्तोषी कुमारी शर्मा थापा।
अछाम जिल्लाको कमल बजार 2 मा श्री शक्ति आधारभूत विद्यालयको दुई कोठे ट्रस्ट भवन निर्माणका लागि निर्देशनालयबाट प्रथम किस्ता बापत रु 3,20,000 रकम उपलब्ध गराएकोमा सम्झौता अनुसारको काम नगरी पेशकी फर्च्युट गर्न समेत नआएको देखिन्छ। निर्देशनालयले उक्त बेरुजु रकम फर्च्युटका लागि पत्राचार गर्दा समेत विद्यालय व्यवस्थापन समितिबाट व्यवस्था गरेकाले उक्त रकम असुल उपर गर्नुपर्ने देखिन्छ।
विद्यालयलाई शिक्षा विकास निर्देशनालय डोटीले 4 पटक बेरुजु रकम भुक्तानीका लागि पत्राचार गरेको छ, तर शक्ति आधारभूत विद्यालय कमल बजार 2ले हालसम्म बेरुजु रकम फिर्ता गरेको छैन। निर्देशनालयले 2077 पौष 21 गते, 2080 जेठ 18 गते, 2081 साउन 7 र 2081 मक्सिर 18 गते गरेर 4 पटक विद्यालयलाई पत्र पठाइसकेको छ। शिक्षा विकास निर्देशनालयले गत मक्सिर 18 गते 7 दिनभित्रमा बेरुजु रकम दाखिला गर्न भनेमा कुनै जवाब समेत आएको छैन। शिक्षा विकास डोटीका निर्देशक दुर्गादत्त विष्ट।
नेटको चाहिँ असुल भइसक्यो हो होइन, असुल भएर चाहिँ त्यो गरिसक्यो। अब त्यो 3,20,000को पेस्की बेरोजु हो क्या, त्यो पेस्की बेरोजु हो। अरू त हामीलाई क्लिन चिट दिइसक्यो त सार्वजनिक लेखा समितिले।
प्रदेश सभाको सार्वजनिक लेखा समितिले समेत उक्त रकम दाखिला गर्न भनेको छ। शक्ति आधारभूत विद्यालयले सम्झौता अनुसारको काम नगरेकाले 3,20,000 रूपियाँ पेस्की फर्च्यौट गर्न भनिएको छ। विद्यालयले दुई कोठे भवन निर्माणका लागि पेस्की रकम लिएको थियो। भवन निर्माणको काम नगरेको विद्यालयले सरकारको खातामा रकम समेत फिर्ता नपठाएको हो।
हामीले 3-4 पटक पत्राचार गर्यौँ। जिल्ला प्रशासनलाई सरकारी बाँकी सर असुल गर्ने भने पुलिस ल्याएर ल्याउँछ।
सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालय मातहतको शिक्षा विकास निर्देशनालयले 84 वटा विद्यालयका भवनहरू निर्माणका लागि बजेट दिएको थियो।
कैलालीको टिकापुरमा 7 ग्राम 260 मिलिग्राम लागु औषधसहित एकजना पक्राउ परेका छन्। शनिबार साँझ इलाका प्रहरी कार्यालय टिकापुरबाट खटिएको प्रहरी टोलीले टिकापुर नगरपालिका 9 बालुवाटार स्थित सडक खण्डमा चालक जानकी गाउँपालिका 9 पूर्व खैरी फाँटाका 20 वर्षीय नीरज जैसीलाई लागु औषधसहित पक्राउ गरेको हो। उनले चलाएको से 6 प 9063 नम्बरको मोटरसाइकललाई चेक जाँच गर्दा मोटरसाइकलको पछाडिको दुवै साइडको इन्डिकेटरभित्र लुकाई राखेको 7 ग्राम 260 मिलिग्राम लागु औषध फेला पारेको प्रहरीले जनाएको छ। उनलाई इलाका प्रहरी कार्यालय टिकापुरको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको छ। यस्तै कञ्चनपुरमा लागु औषधसहित थप एकजना पक्राउ परेका छन्। जिल्लाको भीमदत्त नगरपालिका 10 सुकासालबाट भीमदत्त 9 ब्रह्मदेवका 25 वर्षीय गगन सिंह पाल 90 मिलिग्राम लागु औषधसहित पक्राउ परेका हुन्। अस्थायी प्रहरी पोस्ट सुकासालबाट खटिएको प्रहरी टोलीले लागु औषधसहित पाललाई नियन्त्रणमा लिएको हो। कैलालीमा जंगली जनावर मार्न तार बिछ्याएका 4 जना पक्राउ परेका छन्। गत भदौमा गौरीगंगा नगरपालिका 1 को मौवारी सामुदायिक वनमा जनावर मार्न बिछ्याइएको नाङ्गो तारमा परेर सोही स्थानका 20 वर्षीय आदित्य चौधरी घाइते भएका थिए। सो घटनामा गौरीगंगा 3 का 35 वर्षीय धनीराम चौधरी, 40 वर्षीय शनिराम चौधरी, 32 वर्षीय बाबुराम चौधरी र 26 वर्षीय बिनु चौधरी पक्राउ परेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक कविन्द्र सिंह बोहराले बताएका छन्। उनीहरू विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरेर अनुसन्धान भइरहेको बोहराले बताएका छन्। घाइते आदित्यका भने उपचारपछि घर फर्किसकेका छन्। र अवरुद्ध महाकाली लोकमार्ग सुचारू भएको छ। 6 दिनदेखि अवरुद्ध लोकमार्ग शनिबार साँझदेखि सञ्चालनमा आएको हो। ठडियाकाठा भिरमा चट्टान फुटाएर सडक चौडा पार्ने क्रममा लोकमार्ग अवरुद्ध भएको थियो। दिनरात कटिङ गरेर छैठौं दिन उक्त क्षेत्रमा साना ठूला सवारी साधन पास हुने गरी सडक सञ्चालन भएको प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले बताएका छन्।
किमतडीमा र खलङ्गामा रोकिएका सवारी साधन शनिबार साँझदेखि गन्तव्यमा जान सुरु भएको छ। पौष 15 देखि जिल्लाको मुख्य राजमार्ग नै अवरुद्ध भएपछि यात्रुहरू समस्यामा परेका थिए। दिनेश खबर सक्नु अघि मुख्य मुख्य खबरहरू पुनः एकपटक। कैलालीमा पशु बिमाको नाममा किसान ठगिँदै बाख्राको बिमा गरेकी एयरलाई शिखर इन्सुरेन्सबाट धोका। सुदूरपश्चिममा 5 महिनाको अवधिमा झण्डै 60,000 बिमा लेख जारी, 95 करोड 82 लाख प्रथम बिमा शुल्क आर्जन। शक्ति आधारभूत विद्यालय अछामले 3,20,000 बेरुजु दाखिला गर्न अझै मानेन, 4 पटक पत्राचार गर्दा पनि अटेरी। र कञ्चनपुरमा अक्षय कोषको रकमबाट 14 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान, एउटै विद्यालयमा 7वटा अक्षय कोष स्थापना।
यस दिनेश खबरका साथमा
माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइल एप्स मार्फत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई दिनेश एफएम सुन्दै र दिनेश खबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट अनिता चौधरी बिदा हुन्छु। नमस्कार, शुभ दिन।